दसैँ 2080 साल। अनि तैँले बोल के।
साथीहरू, 2080 सालको दसैँको धेरै धेरै शुभकामना सबैजनालाई। हामी त अब बिहान उठेदेखि अहिले काममा गइयो, अब आइयो, अब भर्खर हाम्रो दसैँ स्टार्ट हुँदैछ। अब हामी बिस्तारै हाम्रो मिनी भ्लग स्टार्ट गरिरहेका छौँ। साथीहरू, सबैले माया गरिदिनु होला र आज दसैँको उपलक्ष्यमा सबैजना हाँसी खुसी रमाइलोसित मनाउनु होला।
सबैले रमाइलो गर्न।
कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, कतिपय नेपालमै हुनुहुन्छ। अहिले धेरैजना नेपाल गइसक्नु भएको छ। र साथीहरू, जहाँ भए पनि जसरी भए पनि आजको दिन चाहिँ रमाइलोसँग बिताउनु होला, आफ्नो साथीभाइसँग रमाइलो गर्नु होला। अब हामी हाम्रो सानो मिनी भ्लग केही खानेकुरा बनाएर स्टार्ट गर्दैछौँ।
स्टार्ट गर्छौँ।
ल साथीहरू, सबैजना माया गरिदिनु होला।
माया गरिदिनु होला। Thank you.
साथीहरू, अब म दसैँको सेलरोटी बनाउन गइरहेकी छु। बिउन चामल चाहिँ मैले बिहान काममा जाने बेलामा भिजाएर गएको। अब यसलाई म बिस्तारै मिक्सरमा यसलाई दुई फेरा गरेर पिस्छु साथीहरू। र केरा राख्यो भने नरम हुन्छ भन्ने मैले कता कता युट्युबमा हेरेर पत्ता लगाएको थिएँ साथीहरू। त्यही भएर म आज केरा र चिनी पनि मैले सँगसँगै राखिदिँदैछु।
चिनी पछि होइन र?
होइन, चिनी पछि राखे नि हुन्छ, पहिले राखे नि हुन्छ। पहिला राख्यो भने चिनी मिक्स हुन्छ, मिक्स भयो भने राम्रो हुन्छ नि त। त्यही भएर मैले नि यो पहिलोचोटि गर्दैछु साथीहरू। म सबै पानी राखेँ यसमा र म अब साथीहरू, यो पहिलो लट म यहाँ खमाउँदैछु। अब पिठो कति राम्रो लततत भएछ, रोटी पनि यस्तै राम्रो भइदियोस्। हुन त मैले अहिलेसम्म बनाएको रोटी कहिले नराम्रो भएको छैन, त्यही पनि
आफ्नो तारिफ आफै।
हो नि। भयो साथीहरू, मैले चामल चाहिँ बिहान भिजाएर गएको थिएँ, तर पिठो चाहिँ राम्रोसँग भिजाउन पाइनँ। अब मैले भर्खरै मिक्सरमा पिसेर अहिले भर्खरै म घुमाउँदैछु रोटी कस्तो हुन्छ हेर्दै जाऊँ। तेल पनि मजाले तातिरहेको छ। अब रोटी चाहिँ कस्तो हुन्छ, कतिको फुल्छ। यो चाहिँ अलि बाङ्गो भएछ साथीहरू, अलि सिधा भएन त रोटी चाहिँ, गोलो भएन त। यसमा अलिकति तातो तेल हालेर मार्छु। तातो तेल हाल्यो भने पनि अलिकति राम्रो हुन्छ साथीहरू रोटी। र यसलाई मजाले मिक्स गर्दैछु। पिठो जति माड्यो रोटी त्यति राम्रो हुन्छ भन्छ साथीहरू, तर मैले चाहिँ भर्खरै मिक्सरमा हालेँ, भर्खरै घुमाउँदैछु, त्यही भएर रोटी चाहिँ खासै ल यो चाहिँ राम्रो होला जस्तो छ है। भइजा भइजा, राम्रो भइजा साथीहरू, यो रोटी चाहिँ राम्रो भयो है। ल ह्याप्पी दसैँ। फुल्यो रोटी कति मजाले, दुनो फुले झैँ गरेर फुलिरहेको साथीहरू रोटी। मैले नरिवल हालिदिएको, त्यही भएर यो नरिवल परे परेको ठाउँमा तेल चाहिँ हल्का उफ्रिरहेछ। यसलाई चाहिँ म अलिकति रातो बनाएर बल्ल फर्काउँछु।
ग्यास के ठुलो हुनुपर्छ कि सानो?
ग्यास ठिक्क हुनुपर्छ, ठुलो भयो भने पनि डढ्छ, सानो भयो भने पनि रोटी राम्रो हुँदैन। तर घरमा नेपाल जाँदा त मजाले दाउरामा मजाले ओखलमा कुटेर बनाउँदाखेरि कति राम्रो हुन्थ्यो रोटी। अब विदेशमा कहाँ पाउनु त सब। अब यहाँ आफूसित जे छ त्यसैमा गर्ने, जस्तो बन्छ त्यसैलाई मिठो मान्ने, त्यही खाने। तर आजको रोटीमा काँडा चाहिँ उम्रिएन, नत्र सधैँ उम्रिन्थ्यो।
चाहिँ घिउ, मैले घिउ हालिनँ, त्यही भएर घिउ छैन, तर रोटी राम्रै भएको छ, नराम्रो चाहिँ भएको छैन। अब म फेरि अर्को घुमाउँदैछु। ओके, यता यो बालेन भने फेरि पुरै खार लाग्छ। रोटी आयो, माथि माथि आयो, पुर्यो रोटी। बिस्तारै तेल पनि तात्दैछ, त्यही भएर रोटी पनि फुल्दैछ।
कस्तो मजाले फुरेछ है।
तेल तात्यो भने रोटी राम्रो हुन्छ, राम्ररी फुल्छ। त्यही भएर त गाउँघरमा दाउरामा, ग्यासमा बनाउँदैनन् नि त, दाउरामा बनाउँछन्। अनि दाउरामा अनि राम्रो हुन्छ।
पाक साक सबै दबाई राखिराख्ने सबै अब छोड्नु पर्यो है।
अलि
सद्बुद्धि आओस्। ल
माथि है, मैले माथि राखेको
मलाई गाडी चलाउनु धेरै है,
गाडी त चलाउनु पऱ्यो नि अलिअलि त।
काम चाहिँ अब स्याम्पू हान्नु पर्यो है,
अहिले चाहिँ हानेकै त छ फेरि।
अहिले टन्न कमाउनु पर्यो है, अरू केही छैन।
हजुर, सबै टिका झरो साथीहरू सेतो सादा।
यो दसैँले अब ऋण सिण सबै तिरियोस् है, सबै।
दसैँ टिका लगाएको, पैसा टिका लगाएको पैसा दिनु पऱ्यो नि खुवाउनु। ल भयो, अब जमरा लगाइदिनु।
त्यही त नि,
मैले सिकाउँछु त टिका लगाइदिनु नि।
मैले एकछिन हात पुछ्छु अनि जमरा लगाइदिन्छु ल।
ल दसैँको जमरा धेरै लाउनुपर्छ।
हो ल, त्यसो भए
ल मलाई टन्न यहाँ लाउनु, त्यहाँ त्यसरी टन्न जमरा लाउने।
कहाँ लगाइदिने बास, ल यहाँ एउटा पैसा पहिला फर्काउँथेँ भनेको पैसै चाहिन्छ ल।
अब टिका लगाएर पैसा दिनु परेन।
ल पैसा
ए पैसा पनि खाँदैन, मैले नेपाली 20 रुपियाँ पाएँ है मैले।
हजुरबाबुकै पुरा सेलरोटी रहेछ।
ल ल
ल भाग्यमानी।
हात दिनु, खुट्टा ढोक्ने नि हात ढोक्ने हो। म त हातै ढोकेँ, म खुट्टा ढोकेको पनि साथीहरू कहिले नि।
ल
यो मैले पाएको हो, यो यहाँ फिर्ता राखेँ, यहाँ राखेँ। अब तपाईँलाई चाहिँ अब ल अब आफैले होइन, म गरिदिन्छु।
तपाईँले
अब यहाँ कोही छैन होइन, दुईजना दुईजना बराबर हो। अब ल मलाई दिने, मलाई तपाईँले लगाइदिने, केही फरक पर्दैन। ल पहिला थोरै हात हालिदिनु त तपाईँले दुईवटासित। ल अब यसो यहाँनिर छुनु मात्रै। ल अब म लगाइदिन्छु ल तपाईँलाई दसैँको टिका। केटा मान्छेलाई त तलपट्टि हो, केटी मान्छेलाई माथि हो, केटालाई तलपट्टि हो। साथीहरू ह्याप्पी दसैँ। हामी काम पनि गरियो, दसैँ पनि मनाइयो। अब एकछिन घर पूजा गरिन्छ, अनि फेरि साथीहरूको रुममा दसैँ मनाउन गइन्छ।
यहाँ सुतेर बसेछन्।
साथीहरूको नाइट काम छ साथीहरू, त्यही भएर। केटा मान्छेलाई त जमरा कानमा हो, यस्तो गरेर दुईतिर।
मलाई त पैसा दिने पैसा
म दिन्छु नि त, ल म नेपाली 500 रुपियाँ दिन्छु।
यहाँ नि नेपाली 500 यहाँ कहाँ चल्छ र?
चलिहाल्छ नि नेपाल जाँदाखेरि,
500 रुपियाँ, 500
रमाइलो हो नि। पैसै दिनको लागि हो र टिका लाउने?
कमसेकम चल्ने पैसा दिनुपर्छ नि यहाँ।
चल्छ नि, नेपाल जाँदा चलिहाल्छ नि। मलाई त एउटा जापानिज एउटा नेपाली, त्यही पनि I'm happy. हामी चाहिँ अब साथीको घरमा जाँदैछौँ, तर क्यामेरा चाहिँ फेरि कसरी फर्काउने, फर्केन क्यामेरा, फर्के छैन, फर्के छैन के।
अब हामी साथीको घर टिका लाउन जाँदैछौँ है। के हो क्यामेरा किन फर्काउनु पऱ्यो क्या यो युट्युब साथी। अब हामी चाहिँ साथीको घरमा अब टिका लाउन जाँदैछौँ दसैँको। तिनीहरू कुरिरहेको छन्, ढिलो हुन लागिसक्यो है। कति बजे?
ल ल जाऊँ अब, 4:30 भयो, 4:30 भयो।
4:30 भइसक्यो है। ल है अब चाँडै जाउँ है।
ल ल गाडी स्टार्ट गर्नु, अनि म उताबाट आउँछु।
बन्द गर।
ल साथीहरू हामी अब साथीको घरमा जाँदैछौँ होइन। अब यहीँ ड्राइभर साहबले गाडी मजाले कुदाइरहनु भएको छ। ल अब अगाडिको भ्यू देखाउँदैछु म। भ्यू त खासै केही छैन, त्यही पनि साँझ पखको हेर्नु साथीहरू कति राम्रो देखेछ घाम डुबेको। मेरो ठ्याक्क नेपालको झन्डा, झन्डाको बिचबाट कति राम्रो देखेछ भ्यू, साँझको भ्यू हो साथीहरू यो जापानको। गाडी अलि फास्ट भइराखेको छ, गाडी अलि स्लो स्लो गर्नुपर्छ।
छैन हौ, छैन।
ए सिङ्गो पर्न लागेको रहेछ साथीहरू, त्यही भएर रहेछ गाडी फास्ट भएको। यहाँ अगाडि ठ्याक्कै सिङ्गो पऱ्यो, पहेँलो बत्ती बलिहाल्यो। अब हामी एकछिन रोकिन्छौँ यहाँ, हामी यहाँ रोकिन्छौँ साथीहरू। ल साथीहरू हामी अब साथीको रुम नजिक नजिक आउँदै पुगिसकेछौँ, आउँदैछौँ होइन, पुगिसकेछौँ।
जोड्ने भयो।
ल हेर्नु त यहाँ अस्तिसम्म कति हरियो थियो, आज यस्तो भएछ, कस्तो राम्रो भ्यू देखिरहेछ गाडीबाटै, कति राम्रो छ। यो गाउँको बिचमा छ साथीहरू यो सबै। साँझको मौसम रमाइलो छ। अब बिस्तारै बिस्तारै कुहिरो लाग्दैछ यहाँ पनि। यो नेपालमा र यहाँ उस्तै उस्तै नै छ मौसम। हामी अब ल यहाँ कागती हलुवा बेत कति मजाले फलिरहेछ। हलुवा बेत त यो ठाउँमा त राम कति छ कति छ क्या। र हलुवा बेतको रुख देखेको मैले ल पहिलोचोटि यहाँ जापानमै आएर होला, नेपालमा मैले देखेको थिइनँ हलुवा बेतको बुट्टा
मैले पनि देखिँदैन, मैले पनि देखिँदैन क्या यहीँ आएर हो।
हो। यहाँ धुपी कति राम्रो छ यो धुपीको बुट्टा। बाटोमा हिँड्दाखेरि बाटोको भ्यू यति राम्रो देखिन्छ साथीहरू, के गर्नु। ताराहरू चाहिँ यस बाक्लै देखेछ यहाँ। जापान भनेर पनि ताराहरू चाहिँ नेपालमा जस्तै पुरै छ र प्रष्टै छ। यता यस्तो राम्रो छ यी घरमा, आफ्नो घरमा पनि यस्तो जङ्गल जस्तो बनाएर कति राम्रो गर्छ साथीहरू। हाम्रो अब सिङ्गो आयो साथीहरू। हामी चाहिँ अब साथीको घरमा आइपुग्यौँ। हामीले बिचमा चाहिँ बाटो अलिकति लामो थियो र बिचमा चाहिँ भिडियो खिचेनौँ होइन। अब हामी चाहिँ साथीको घरमा आइसक्यौँ। यो चाहिँ साथीहरू बस्ने घर हो। अब गाडी पार्किङमा राख्ने, अनि माथि जाने।
अलि धेरै जमरा दिनु न। जमरा जति पनि छन्। फलफुल हातमा दिएर एउटा एउटा फलफुल हातमा हालिदिनु हुन्थ्यो।
ल है आए
अँ।
सबै लगाइदिन पर्छ होइन, यसरी खनाइदिन्थ्यो हामी।
मामुको पैसा कहाँ राख्दैछ बाबु? काट्ने हो।
रोगले छोडोस् होइन, छिटो सन्चो होस्।
पहिले हाँस। दाइको।
सबले त्यही दियो। सबको इच्छा पुरा होस्।
ल सन्तानले डाँडा काँडा ढाक्नु।
भिडियो भन्नु त।
के कुरा, के को बारेमा भन्नु?
दसैँको बारेमा के आज कस्तो भइरहेको?
एकदम रमाइलो भएको छ होइन।
तपाईँको काम यार।